आउनुहोस् आउनुहोस्, तपाईँ
सुभाष घिसिङ अमर होस्। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। थुप्पो कहिले मर्दैन, मर्दैन, मर्दैन।
हाम्रो माग समस्त गोर्खा एक हौ।
एक हौ।
एकदम
ओम सर्वे देवेभ्यो नमो यागच्छति शान्ति सर्वे देवेभ्यो नमो नमः।
आजभन्दा 33 वर्ष अगाडि आजकै दिन 22 सेप्टेम्बर 1985 को दिनमा सम्माननीय हाम्रो दिवंगत अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष एवं गोर्खाल्यान्डको जन्मदाता श्रीमान सुभाष घिसिङले यो स्थल, यही खम्बा, यही स्तम्भ गाडेर एउटा गोर्खाल्याण्ड जन जागरण दिवस यो सजनी डाँडा प्राङ्गणबाट घोषणा गर्नुभएको थियो। मैले आफ्नो सम्भाषणमा पनि भने पहाडमा तीनवटा डाँडाको एउटा सिग्निफिकेन्स छ। धार्मिक तौरमा हेऱ्यो महाकाल बाबा, जुन महाकाल डाँडामा सुभाष घिसिङज्यूले प्रतिज्ञा लिनुभएको थियो गोर्खाल्यान्डको लागि नाङ्गो खुकुरी लिएर महाकाल बाबामा एउटा कसम खाएर, त्यसपछि तुरन्तै 5 अप्रेल 1980 को दिनमा उहाँले गिताङ्गे डाँडा पनि पहाडको राजनीतिमा एउटा बेग्लै इतिहास बोकेको एउटा जग्गा हो। त्यो गिताङ्गे डाँडामा उहाँले गोर्खाल्याण्ड शब्दको उद्घोष गर्नुभएको थियो र त्यो 5 सालको अन्तरालभित्र उहाँले आफ्नो राजनीतिक सङ्घर्ष गर्नुभयो। जनतालाई जनमानसमा गोर्खाल्याण्ड भिजाउने कुरा, बुझाउने कुरा, बताउने कुरा निरन्तर प्रयास गर्नुभयो। र अब यो 1985 को समयमा चाहिँ यो जग्गाबाट 5वटा धाराको पानी र 5वटा मन्दिरको माटो लिएर यो खम्बा, यो स्तम्भ गाडेर, यहाँ खुकुरी गाडेर एउटा यहाँबाट चाहिँ एउटा जनजागरणको लागि एउटा आँधी तुफान चलेको र यो पछि चाहिँ कालिम्पोङ पनि एउटा कालिम्पोङ गएर पनि उहाँले नाङ्गो खुकुरीको प्रदर्शन गरेर स्वयं कालिम्पोङलाई पनि हरियो झन्डामै बनाएको, गोर्खाल्यान्डमै बनाएको र त्यही ऐतिहासिक दिनको घटनाक्रमलाई आज सम्झना गर्नु, उहाँलाई स्मरण गर्नुको लागि यहाँ देवी मन्दिर भएको कारणले गर्दा पनि एउटा कमेमोरेसन गर्दा हाम्रो केन्द्रीय अध्यक्ष मोहन घिसिङको उपस्थितिमा यहाँ एउटा कार्यक्रम थियो र त्यो कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका छौँ।
राजनीतिक पहाडको राजनीतिमा विशेष यो जिटिएको 6 महिना मियाद बढेको विषयलाई लिएर धेरै चर्चाहरू भइरहेको छ है विपक्षीहरूको।
हजुर, प्रशासनिक
हजुर हजुर हजुर, विशेष विषय तौरले र यसलाई लिएर राजनीतिक माहौलमा पनि एउटा गर्मी रहेको छ है।
विषय हो, प्रशासनिक विषय हो।
र विशेष यसमा जिटिए बिओ चेयरम्यानले जुन डिजिएससीको टाइममा यो जुन दागो त्यति बेला प्रशासकको रूपमा श्रीमान सुभाष घिसिङलाई जुन राख्नुभएको थियो, उहाँसित यो कुरालाई दाँच्नु हुँदैछ नि, यस विषयमा के भन्नु?
हजुर, त्यो एक्सटेन्सन, यो दाज्नु र यो त्यो डिजिएसए को एक्सटेन्सन र यो जिटिए को एक्सटेन्सनमा जमिन आसमानको फरक छ। जिटिए को एक्सटेन्सन त कानुनको विधानभित्र भएको चिज हो, किनभने छैटौँ अनुसूचीको जब एग्रिमेन्ट भयो, एमओएस भयो, त्यसमै यो एक्सटेन्सन गर्ने प्रावधान थियो र त्यो प्रावधान चाहिँ किन थियो भने छैटौँ अनुसूचीको व्यवस्था आउनेवाला थियो, डिजिएससीको अपग्रेडेसन 6 सेड्युल थियो र त्यो चाहिँ इन्टरिम को हिसाबमा उहाँलाई एडमिनिस्ट्रेटर बनाएको हो। Not only by the consent of the state government, central गभर्मेन्टको कन्सेन्ट र जनताको जनप्रतिनिधिको कन्सेन्टले उहाँ, त्यो टेक्निकल कुरा हो, यो विनय तामाङज्यूले बुझ्नु हुँदैन, उहाँले त केवल कुर्सी बुझ्नुहुन्छ र त्यहाँ बसिन्जेल उहाँलाई ठिकै छ। मैले भने नि जिटिए त क्यान्सर भएको चिज हो र क्यान्सरको डेट बढेको मात्र हो। अहिले केमोथेरापी गर्नु उहाँ कलकत्ता गइरहनुहुन्छ, सालमा महिनामा 4-5 खेप त उहाँ कलकत्ता गएर केमोथेरापी गरेर आउनुहुन्छ। अब यो 6 महिना चाहिँ अब रेडिएसनको स्टेज पुग्यो। अब क्यान्सरमा 6 महिनाको टाइम बढाइदियो। अब यो जिटिए क्यान्सर लागेको थियो, यो 6 महिनाभन्दा अगाडि अब बढ्नु सक्दैन। गभर्मेन्टले ठेलठाल गरेर लाइफ सपोर्ट दिएर उसलाई एक्सटेन्सन दिएको छ। अब किन कसो त्यो गभर्मेन्टलाई थाहा छ, उसलाई थाहा छ, यिनीहरूको के अब भित्र के साँठगाँठ छ। यो प्रशासनिक विषय हुनु त अब एनको कुरो हो। जिटिए एक्ट मैले सरर हेर्दाखेरि स्टेट गभर्मेन्टको एउटा पावर रहेछ कि कतिवटा सब्जेक्ट म्याटर्समा, तर यसमा एउटा ल हुनुपर्छ। अहिले मुख्यमन्त्री साहिबा त देशदेखि बाहिर हुनुहुन्छ, युरोप टुरमा हुनुहुन्छ, र कुन नोटिफिकेसनले कुन अर्डरले भयो एक्सटेन्सन भयो। एउटा सानो घरको रेन्ट बढाउनुको लागि त 11 महिनाको एउटा कोर्ट पेपरमा एउटा नोटरी गरेर उयो हुन्छ, के भन्छ, एउटा एग्रिमेन्ट हुन्छ अफिसियल। तर यो एउटा जिटिए एउटा व्यवस्था बढाउनुको लागि चाहिँ कसको अर्डर, प्रिन्सिपल सेक्रेटरीको अर्डरले कि in absence of chief minister 15 दिनको लागि को डेप्युटी सिएम छ कि उसको अर्डरले कि हाउसलाई नबताई गभर्मेन्ट, यो मोनोपोली छ यहाँनिर। अब प्रशासनिक मोनोपोली भयो, किनभने पहाडमा जे गर्दा पनि भयो। किनभने यहाँ मैले भने नि तपाईँलाई यो कन्स्टिट्युसनल व्यवस्थाहरू छैन, एउटा कानुन भन्नेको यहाँ ल एन्ड अर्डर भन्ने छैन, डेमोक्रेसी भन्ने छैन, केही छैन, जे गर्दा पनि भयो। पहाडमा पैसा दियो भने लोलोपोतो गर्ने देखिहाल्यो, उनीहरूले हाम्रो पल्स फिलिङ गरिसकेको छ कलकत्ताले, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर गर्यो। फेरि अब हामी चाहिँ यसको प्रोटेस्ट गर्छौँ, एक्सटेन्सन हुनु हुँदैन अनपपुलर लिडर्सहरूको, जनताले कन्डेम गरेको लिडर्सहरूको। आजको दिनमा अब यहाँनिर भोट भयो भने यिनीहरू कहाँ उछिटिन्छ यिनीहरूलाई पनि थाहा छैन है, यिनीहरूको लोकस स्ट्यान्डी पहाडमा केही पनि छैन। र बिचमा यो बरु सरकारी मान्छेलाई लगाएर जिटिए चलाऊ ताकि यहाँनिर सबै इक्वल होस्। अल पोलिटिकल पार्टिज छ, पोलिटिकल एसपिरेसन्सहरू छ, कसैलाई काखमा कसैलाई भुइँमा राख्ने काम हुँदैन। अहिले त यो जिटिए त एउटा पोलिटिकल मेकानिजम गरेर उसको भोट ब्याङ्क बढाउने, जनतालाई आफूमा डाइभर्ट गराउने, मुद्दादेखि टाढो लैजाउने, पोलिटिकल सल्युसन दिनुपर्छ भनेर स्टेट पनि डराइराखेको छ र यिनीहरूले पनि अर्को पोलिटिकल सल्युसन जान्दैन, किनभने यिनीहरूकोमा पोलिटिकल सल्युसन माग्ने बाटै नै छैन। र यो एक्सटेन्सन चाहिँ अब टेक्निक अझै म हेर्दैछु, मैले हाइकोर्टको मेरो साथीहरूलाई पनि त्यो एक्ट दिएर अलिकति सोच्दैछु, मेरो अध्यक्षसँग बात भएको छ र अन्य पोलिटिकल पार्टीको साथीहरू गोर्खाल्याण्ड कराएर उनीहरू मागी खानेमा त्यो गर्दैछ। तर यहाँ के हुँदैछ ग्राउन्ड रियालिटी, यसमा पनि बोलिदिने मेरो आग्रह छ, निवेदन छ। खै कहाँ गयो ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो पार्टीको बोलिरहनेहरू? अन्त यही छ। यो एक्सटेन्सन चाहिँ I believe administrative matter हो। सेन्टर स्टेट गभर्मेन्टले चाहिँ ल र एक्टलाई लिएर काम गर्नुपर्छ र अनपपुलर लिडर है जनताले नरुचाएको चिज चाहिँ जबरजस्ती थोप्नु हुँदैन, यो बुमराङ भएर जान्छ। It's fatal for democracy, it is fatal for West Bengal government. यो एकदमै घातक हो पहाडको जनताको लागि त क्यान्सर भनिसके। र यो लास्ट 6 महिना यो रेडियोलोजीबाट पनि यो जिटिए बाँच्दैन। अध्यक्ष मोहन घिसिङले भनिहाल्नुभयो, चाबी होइन तालै चेन्ज गर्नुपर्छ। यो पोलिटिकल डेड लक जो भएको छ त्यो लकलाई हटाइदिनुपर्छ र नयाँ छैटौँ अनुसूचीको व्यवस्था भित्राएर पहाडको समृद्धि, पहाडको विकास र गोर्खाल्यान्डको बाटो प्रशस्त गर्नुपर्छ। आज यही सङ्कल्प लिनु हामी यहाँ आएको हौँ।
6 महिना हजुर, विशेष यो 6 महिना फेरि बढायो, यो बढायो एउटा प्रशासनिक उयो भन्नुहुँदैछ तपाईँले, र यो जिटिए एउटा क्यान्सर पनि हो भन्नुहुँदैछ।
जो हजुर हजुर
यदि 6 महिना पछि पनि फेरि एक्सटेन्सन नै गर्ने, बढोत्तरी नै गर्ने कुरा आयो अथवा चुनाव गराउने स्थिति आयो भने चाहिँ जेनरली के टेक लिन्छ?
हेर्नुहोस्, चुनाव गर्ने स्थिति आयो भने चुनावलाई रोक्ने हाम्रोमा दुई तिनवटा आफ्नो दाउपेचहरू छ, हाम्रोमा फर्मुलाहरू छ, हाम्रोमा हतियारहरू छ। त्यो पनि काम लागेन, त्यो पनि एक्सटेन्सनबाट डिले भयो भने केही न केही एउटा डेमोक्रेसीमा नराम्रो मान्छेहरूलाई रोक्नुको लागि राम्रो मान्छे अगाडि बढ्नै पर्छ। जिटिएमा हाम्रो विरोधाभास छ, जिटिए हामी मान्दैनौँ, जिटिए संवैधानिक हो हामीले मुद्दा दायर गरेको छौँ। यस्तो होइन कि फेरि हामी चुनाव लड्नै हुँदैन भन्ने छैन नि। फेरि नराम्रो मान्छेलाई त्यो जग्गामा पुग्नु वञ्चित गर्नु हामी आउनु परेन, नरुचाएको घाँस पनि खाइदिनु पर्यो किनभने यो विष भन्छ नि, मलाई त त्यसै पनि विष पुरुष भनिराखेको छ नि, जिटिए विष हो, तर त्यो विष चाहिँ जनतालाई पिलाउनु भन्दा चाहिँ बरु हामी खाइदिन्छौँ, त्यसको मतलब प्रशस्त भयो, त्यसको मतलब बुझ्नेले बुझ्यो। इजी खाली ग्राउन्ड चाहिँ अब हामी छोड्दैनौँ, जे आउँछ will take that up, हामीले लिनैपर्छ जनताको हितमा, पहाडको हितमा। मलाई मन परेको चिज सधैँ मैले पाउँदिनँ नि, तर मैले भने अन्तमा म भन्छु नराम्रो जग्गामा राम्रो जग्गामा नराम्रो मान्छेहरू पुग्नु रोक्नुको लागि हामी जे पनि पहाडको लागि गर्नु तत्पर छौँ।